टाउको उठाउने कोसिस नगर, तिम्रो टाउको भाँचिन्छ। सिधा छ चुनौती दिउँसै। यो राष्ट्रिय सभामा जेनजी साथीले भोट हाल्न पाउनुहुन्न नि, थाहा छ कि छैन? फेरि यो पनि बुझाइदिउँ, पुराना दलहरूलाई टाउको उठाउन नदिने, आँखा हेर्न नदिने। सेनाले जनता उठेपछि कहिले पनि नेताको साथ दिँदैन, जनताको साथ दिन्छ। म जेनजी साथीहरू कृपया तपाईँहरू पढे लेखेको हुनुहुन्छ, बुझिदिनुहोस्। Go through all of those internet stuffs. यिनलाई लुट्नका लागि चुनावका नाममा फेरि छोडिदिने हो। देउबालाई पनि ठोके, गगन थापालाई पनि ठोके। किन? गगन थापाका उमेरकै मान्छेले ठोके गगन थापालाई किन? राजा असल कवि हो, राजा असल व्यक्तित्व हो। त्यो सिंहदरबार जलेकोमा सबभन्दा धेरै पीडा त तपाईँको चाहिँ पशुपति शमशेर जबरालाई होला नि। पशुपति शमशेर जबरा जन्मेको घरै त्यही, त्यहाँ अहिले प्रधानमन्त्रीको कार्यालय योभन्दा अगाडि सिंहदरबार थियो नि, मूल सिंहदरबार। त्यहाँ म प्रजातन्त्रको पक्षमा छु। लोकतन्त्र भनेको शब्द हेर्नुहोस्, लोक भनेको मान्छे हो, मान्छेको लागि मात्रै तन्त्र चल्नेवाला हो। तर पूर्वीय दर्शन लोकतन्त्र होइन, प्रजातन्त्र हो। उनीहरूले सेनाले ठुलो ठुलो हेरेर बस्यो भनेर भने, तर त्यो सिंहदरबारभित्र तीनवटा गण थिए नेपाली सेनाको। एउटा तपाईँको क्याभलरी सबभन्दा मुख्य गण, जसले पुरै ओभरअल त्यहाँको चाहिँ सुरक्षा हेर्थ्यो, रक्षाका दृष्टिले पनि त्यो महत्त्वपूर्ण थियो। र अरू दुईवटा गणहरू पहरा। यो तीनवटै गणलाई ग्रहणम थ्योरी भन्ने हुन्छ संसारभरि, जहाँ यसरी युगान्तकारी परिवर्तन हो कि होइन भनेर बुझ्नका लागि, युगान्तकारी परिवर्तन मान्नका लागि भइरहेको संविधानलाई निलम्बन गरिन्छ। यो आन्दोलनको उपलब्धिलाई निरन्तरता दिनका लागि पनि र खास जेनजीहरूको उद्देश्य पुरा गर्नका लागि आन्दोलन जरुरी छ। नभए केही महिना पछि हुने चुनाव, अब सुशीला कार्कीले भनिसक्नुभयो 2 महिना चुनाव सर्न सक्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै होइन, धर्मनिरपेक्षताको अन्त्य, सङ्घीयताको अन्त्य, यो दलीय व्यवस्थाको अन्त्य। नेपाललाई दलहरू नै चाहिँदैन कि इन्फेन्ट्रीले चलाउने हतियारहरू चलाइयो, युद्धकालीन अवस्थामा प्रयोग गर्ने हतियार भन्छ जसलाई इन्फेन्ट्री आर्म्सहरू। प्रेम राई भन्ने अख्तियारको प्रमुखलाई पक्राउ गर्नुपर्ने, 17,000 मध्ये 5,000 मैले मारेकै हो भनेर खुला मञ्चबाट सिधा घोषणा गर्ने प्रचण्डलाई पक्राउ गर्नुपर्ने। तर पक्राउ कसलाई गर्न खोजिँदैछ? जसको रगतको पोखरीबाट पौडी खेलेर फुत्त प्रधानमन्त्रीको कुर्सीमा बस्न पुग्नुभयो सुशीला कार्कीज्यू, यो गृहमन्त्री तपाईँको चाहिँ अर्यालज्यू। इतिहासमा पहिलो पटक अहिलेको जेनजी आन्दोलनले चाहिँ जितेको थियो, प्रधानमन्त्री स्वयं भागेको थियो र अब हामी चलाउँछौँ, तिमीहरू सब तत्काल ठाउँको ठाउँ छोड, नभए मर्न तयार हो भनेको भए त्यो सिंहदरबार अगाडि पेट्रोल बम हान्दै गरेको मान्छेको यहाँको ट्याटु देख्नुभयो, एमालेको चुनाव चिन्हको ट्याटु। म अहिले पनि यो तथाकथित लोकतन्त्रको पक्षमा छैन नि, म यस्तो लोकतन्त्रको विरुद्धमा छु जसले एमसीसी गर्न संसदलाई आन्दोलनमा बगेको रगतलाई पानी बनाएर सत्ताको प्यास मेटाउने रूपमा उनीहरूले आफ्नो तिर्खा पुरा गरे। जति साथीहरू मारिनु भयो उहाँहरू योभन्दा पहिला पनि राज संस्थाको माग गर्दै सडकमा आएर प्रदर्शन गर्ने साथीहरू मात्रै हुनुहुन्छ। यी साथीहरू पहिलेदेखि एमसीसी को विरोधमा उत्रिएका साथीहरू हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार। सकारात्मक सन्देश हाम्रो अभियान। आज हामीले स्वागत नेपाललाई झापामा पाएका छौँ। स्वागतजी स्वागत छ।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
झापा कहिले आइपुग्नुभयो?
झापा म अस्तिको दिन आइपुगेँ, अहिले हामीले कुरा गरिरहेको भन्दा 2 दिन अघि।
हजुर, 2 दिन अघि।
त्यसो त झापा म अब नियमितै घरै यहीँ हो, घरकै छतमाथिबाट कुरा गरिरहेका छौँ।
हजुर हजुर।
यहाँ दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
विशेष गरी यहाँको अहिलेको चाहिँ आगमनलाई चाहिँ हामीले चाहिँ दसैँ मान्न आउनुभएको भनेर चाहिँ बुझौँ।
विजयादशमी एउटा,
हजुर
दोस्रो अब प्रत्येक महिना नै म चाहिँ आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले पनि त्यसो त देशका विभिन्न भागहरूमा यहाँभन्दा पहिला म चाहिँ वीरगन्जमा थिएँ।
हजुर हजुर
वीरगन्जबाट काठमाडौँ आइपुगेको भोलिपल्ट यहाँ आइपुगेँ। त्योभन्दा अघिल्लो हप्ता पोखरामा थिएँ, त्योभन्दा झन् अघिल्लो हप्ता कैलालीमा थिएँ।
हजुर
विभिन्न ठाउँमा समस्यामा पर्नुभएका साथीहरू अहिले त झन् देशैभरि चाहिँ क्रान्तिकारी साथीहरूलाई पक्राउ गर्ने कामहरू भइरहेको छ, त्यसका सवालमा पनि पुगिरहेको छु।
हजुर
झापामा पनि यहाँबाट यो विद्रोहमा संलग्न भएका साथीहरूलाई पक्राउ गर्ने, झुठा मुद्दा लगाउने, फेरि पनि पुरानै भ्रष्टाचारी शोषक सामन्तहरूले दुःख दिने कामहरू गरिरहेको भन्ने आएको छ। त्यसकारण उहाँहरूलाई पनि चाहिँ साथ समर्थन सहयोग कानुनी रूपमा पनि उपलब्ध गराउनका लागि पनि हो।
हजुर। यहाँनिर यहाँले अलि अगाडि भन्नुभयो निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र भनेर भन्नुभयो।
विजयादशमी त छँदैछ।
के अब 6 महिना पछाडि निर्वाचन होला त?
निर्वाचनमा जेनजी साथीहरूले मत हाल्ने कि नहाल्ने, नैतिक दृष्टिले मत हाल्न मिल्छ कि मिल्दैन, निर्वाचन प्रत्यक्ष रूपमा आफ्नै हातले सरकारको प्रमुख छान्नका लागि भनेर विद्रोह गरिएको थियो। तर अब हुने निर्वाचनमा जेनजी साथीहरूले आफ्नो प्रधानमन्त्री आफैले छान्नका लागि भोट हाल्दै हुनुहुन्न, किनकि आफ्नो प्रधानमन्त्री जनताले आफै छान्ने होइन, सांसद खरिद बिक्रीबाट नै प्रधानमन्त्री छान्ने भनेर चुनाव गराउन खोज्दै हुनुहुन्छ।
हजुर
यसैले यो चुनावमा मत हाल्ने कि नहाल्ने पहिलो कुरा। दोस्रो कुरा, यो चुनाव पूर्व नै प्रदेश सरकार भङ्ग गर्नुपर्ने जेनजी साथीहरूको माग थियो, त्यो पनि भएन। तेस्रो कुरा, अहिले मत हालेर आउने सांसदहरूले चाहिँ जेनजीले भनेको माग मान्ने कि नमान्ने भन्ने निर्णय गर्ने भए, मान्ने भन्ने अहिलेसम्म भएन। जसले भोटमा जितेर आउँछन् उनीहरूले चाह्यो भने मात्रै नयाँ ढङ्गले अगाडि जाने, उनीहरूले चाहेनन् भने अस्तिको आन्दोलन र बगेको रगत पानी बनाइदिने भन्ने सहमतिमा सुशीला कार्कीज्यूले निर्वाचन गराउन खोज्दै हुनुहुन्छ। यस्तो निर्वाचन हुन दिने कि नदिने, यो निर्वाचनको दिन अस्तिको 24 गतेको जस्तै बनाउने कि नबनाउने हो, यो निर्णय जेनजी साथीहरूले लिन जरुरी छ। अर्को कुरा फेरि चौथो भन्छु, ल निर्वाचनमा मत हालेर प्रतिनिधि सभा हामीले चुन्यौँ। संसद भनेको त राष्ट्रिय सभा र प्रतिनिधि सभा हो। राष्ट्रिय सभाको चुनाव यो आउने फागुन 21 को भन्दा पहिल्यै हुँदैछ, यो यहाँलाई थाहा छ होइन? देशभरिका जेनजी साथीहरू बुझ्नुहोस्, राष्ट्रिय सभाको अब चुनाव हुँदैछ, त्यो चुनाव यो फागुन 21 भन्दा अगाडि नै हुँदैछ। राष्ट्रिय सभामा जहिले पनि के हुन्छ भने 20 जनाको कार्यकाल 2 वर्ष हुन्छ, बाँकी 20 जनाको 2 वर्ष, बाँकी 20 जनाको 2 वर्ष पहिलो पटक राष्ट्रिय सभा आउँदा। त्यसपछि चाहिँ के हुन्छ भने 20 जना 2 वर्ष, 4 वर्ष र 6 वर्ष पहिलो पटक भएकोमा त्यसलाई उहाँहरूको 2, 4 र 6 को पदावधि सकिएपछि आउनेहरूले चाहिँ 6 वर्ष पुरा गर्दै जान्छन्। हो यसरी राष्ट्रिय सभालाई अहिलेको संविधानले स्थायी सभा भनेको छ। राष्ट्रिय सभा अहिले जीवितै छ, राष्ट्रिय सभाको बैठक मात्रै अन्त्य गरेको अस्ति अधिवेशन मात्रै। अब हो यो राष्ट्रिय सभामा जेनजी साथीहरूले फागुन 21 को चुनावबाट जसलाई छानेर पठाउनुहुन्छ नि, तिनीहरूले छानेर पठाएको जति पनि विधेयकहरू पास गर्छन् त्यो चाहिँ राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभामा पुरानै दलका छन्। यो राष्ट्रिय सभामा जेनजी साथीले भोट हाल्न पाउनुहुन्न नि, थाहा छ कि छैन? फेरि यो पनि बुझाइदिउँ, किनकि तपाईँलाई पूर्व न्यायाधीश र वकिलहरूले षड्यन्त्र गरेर यस्तो भड्खालामा हालिदिनु भयो। यस्तो भड्खाला चाहिँ योभन्दा अगाडि सुडानमा हालियो युवा साथीहरूलाई, त्योभन्दा अगाडि रोमानियामा हालियो, त्योभन्दा अगाडि तपाईँको इजिप्टमा हालियो। अब यी देशहरूको तपाईँले हेर्नुभयो भने ठ्याक्कै नेपालमा जस्तै युवाहरूले ठुलो क्रान्ति गरे, परिवर्तन गरे, अनि त्यसपछि संविधानलाई जिउका त्यो राखेर अन्तरिम सरकार आयो। अन्तरिम सरकारले बिस्तारै बिस्तारै तपाईँहरूले भनेकै हुन्छ नि, तपाईँहरूले भने बमोजिमै हुन्छ, नआत्तिनुहोस् भन्दै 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 अहिले सुशीला कार्की र यो ओमप्रकाश अर्यालले गरे जस्तो पुरै पहिलाका भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही नगर्ने, संविधानले दिँदैन भन्ने, संविधानले दिँदैन भन्दै भ्रष्टाचारीकै हातबाट शपथ ग्रहण गर्ने, जस्तो रामचन्द्र पौडेलबाट शपथ ग्रहण गर्नुभयो अहिले होइन।
हजुर,
रामचन्द्र पौडेलहरूले 10 अर्ब 41 करोड यो देशको लुटेको मैले प्रमाणसहित सर्वोच्च अदालतमा मुद्दा हालेको छु त, म र अधिवक्ता राधिका चौलागाईले। उहाँहरूले स्वास्थ्य उपचार खर्च भनेर 10 अर्ब 41 करोड लिनुभयो। त्यो 10 अर्ब 41 करोड उहाँले लिएको समयमा 9834 जना मान्छे सिटामोल खान नपाएर मरे, डेटासहित राखिदिएको छु। अब यही भ्रष्टाचारीलाई समाउनु पर्ने छ रामचन्द्र पौडेल, किनकि रामचन्द्र पौडेल भ्रष्टाचारी हो भनेर कन्फर्म भएर घर जलाएको हो नि त। रामचन्द्र पौडेलको घर जलाउने, रामचन्द्र पौडेलबाट शपथ ग्रहण गर्ने सुशीला कार्की र चाहिँ ओमप्रकाश अर्यालले यो यही थियो त माग। रामचन्द्र पौडेललाई त तत्काल ठाउँको ठाउँ ठिक लगाउनु पर्ने मान्छे होइन र, अब उसँग शपथ ग्रहण गर्ने। अब हेर्नुहोस्, यो अख्तियारको प्रमुख राई, प्रेम राईको मैले प्रमाणसहित अदालतमा राखेको छु। भुटानी शरणार्थी काण्डमा उहाँले पैसा लिएको योजनाकारै उहाँ एक मध्येको हो। अब उहाँले गएर सुशीला कार्कीसँग भ्रष्टाचारलाई ठिक लाउँछु भन्दै गरेको पनि समाचार मैले हेरेँ तपाईँहरूकै च्यानलमा पनि। अब हो यसरी ती देशहरूमा पनि अघि मैले भनेको इजिप्टमा, सुडानमा, रोमानियामा ठ्याङ्ग्राङ्गै यस्तै भएको थियो र पुरानाहरूले चाहिँ अनि विद्रोहमा भाग लिनेहरूलाई पक्राउ गर्ने, जेल हाल्ने, यातना दिने, हत्या गर्ने कामहरू गरे ती देशमा। म जेनजी साथीहरू कृपया तपाईँहरू पढे लेखेको हुनुहुन्छ, बुझिदिनुहोस्। Go through all of those internet stuffs that deals with होइन।
अब
यो भएको हुनाले अहिले यो चुनाव हुन दिने कि नदिने, यो चुनावमा अस्तिको 24 गते जस्तै गर्ने कि नगर्ने, कि यिनलाई लुट्नका लागि चुनावका नाममा फेरि छोडिदिने हो? एउटा प्रश्न यो छ। त्यसैले यो चुनाव भन्दा पूर्व पुराना दलहरूलाई टाउको उठाउन नदिने, आँखा हेर्न नदिने, यसका लागि उपाय छ।
अब तपाईँले यो भनिराख्दाखेरि अहिले जुन अन्य पार्टी भनौँ न, एमाले होस्, काङ्ग्रेस होस्, त्यहाँभित्रका दोस्रा पुस्ताहरूले अब हामी सचिएर अगाडि बढ्नुपर्छ भनिराखेका छन्, त्यो शब्दलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
सचिएर अगाडि बढ्दा सर्पको नयाँ पुस्ता सचियो भने के हुन्छ? सर्पै हुन्छ, अरू केही हुन्छ त? ब्वाँसोको नयाँ पुस्ता के हुन्छ? मृग हुन्छ र त्यो ब्वाँसै हुन्छ। त्यसो भएको हुनाले
विश्वास गर्ने ठाउँ छैन।
कहाँ ठाउँ छ? अस्ति जेनजी साथीहरूले देउबालाई पनि ठोके, गगन थापालाई पनि ठोके। किन? गगन थापाका उमेरकै मान्छेले ठोके गगन थापालाई किन? उनलाई नयाँ पुस्ता भनेनन् किन? विश्वप्रकाशलाई नयाँ पुस्ता भनेनन् किन? योगेशलाई नयाँ पुस्ता भनेनन् किन? जेनजीले यो राम्रोसँग बुझेको छ, उमेर केही पनि होइन।
त्यहाँ त
जस्तो गगन थापाको उमेर र देउबाको उमेर त फरक छ नि, तर गगन थापाको यहाँ के भरिएको छ जेनजीले यो बुझ्छ के? त्यसो भए उसको दिमागमा भरिएको जे छ त्यसले उसलाई युवा भन्न मिलेन, किनकि ऊ यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था चाहन्छ। यो व्यवस्था जसले चाहन्छ उसलाई ठोक्यो भनेको के हो भने उमेर केही पनि होइन।
एउटा कुरा नि स्वागतजी, अब यो जेनजी पनि यो असली र नक्कली भने जस्तो निस्किएको छ। वास्तविक जेनजीको माग चाहिँ के थियो र यो जुन अहिले चाहिँ जति द्वन्द्वहरू भए, सिंहदरबार जलाइयो, विभिन्न नगरपालिकाहरू ध्वस्त भए होइन, यो सबै यो जेनजीको डिजाइनमा थियो कि कसको डिजाइनमा चाहिँ यो सब भयो?
कस्तो राम्रो प्रश्न गर्नुभयो, सक्कली नक्कली जेनजी। अब हेर्नुहोस्, अहिले जति पनि हस्पिटलमा मरणासन्न अवस्थामा घाइते भएर बसिरहेका छन् अस्पतालको शय्यामा, तिनीहरू र मोर देन that जति शहीद बन्नुभयो गोली खाएर उहाँ मृत्युवरण गर्नुहुनेहरूको मैले सबै सामाजिक सञ्जाल हेरेँ शहीदहरूको, जो यो जेनजी आन्दोलनमा विद्रोहमा मारिनुभयो, ती मारिएका शहीदहरूको कसैको पनि फोटो भिडियो ओली, देउबा, प्रचण्डहरूसँग भेटिएन। सक्कली नक्कली छुट्याउँदै गर्नुहोस् है। तर जेनजीको तर्फबाट वार्तामा जानेहरूले ओली, देउबा, प्रचण्डहरूसँग फोटो खिचेको, यिनीहरूको विद्यार्थी सङ्गठनबाट चुनाव उठेको र यिनीहरू नेपाललाई 4 आना दिएर 12 आना असुल्ने नीति भएका आइएनजिओहरूमा संलग्न भएको पाइयो। अब हेर्नुहोस्, मर्नेहरू जति कोही पनि ओली, देउबा, प्रचण्डसँग फोटो छैन, यिनीहरू कुनै एनजिओ आइएनजिओका सदस्य छैनन् र यी मर्नेहरू कुनै पनि पार्टीको भ्रातृ सङ्गठनको सदस्य र विद्यार्थीको चुनाव लडेका छैनन्। मर्ने जति बाँच्ने जति सबै छन्। यसैबाट छुट्याउनु सक्कली जेनजी को थिए, नक्कली जेनजी को थिए। अब एट the same time प्रधानमन्त्री गएर हस्पिटलमा ती घाइतेहरूलाई भेट्दाखेरि उहाँहरूले के माग गर्नुभयो? पहिलो, प्रदेश तुरुन्त भङ्ग गर भन्नुभयो सुशीला कार्कीलाई हो। अब यसबाट बुझिन्छ कि जेनजी साथीहरूको माग के थियो। अब अर्को कुरा हेर्नुहोस्, धेरै इम्पोर्टेन्ट छ। यी जति साथीहरू मारिनुभयो उहाँहरू योभन्दा पहिला पनि राज संस्थाको माग गर्दै सडकमा आएर प्रदर्शन गर्ने साथीहरू मात्रै हुनुहुन्छ। अर्को एउटा असाध्यै महत्त्वपूर्ण कुरा, यी साथीहरू पहिलेदेखि एमसिसीको विरोधमा उत्रिएका साथीहरू हुनुहुन्छ, घाइतेहरू जति, मृत्युवरण गरेकाहरू जति। अब सही जेनजीको माग के थियो? तपाईँ 46 सालमा पनि हेर्नुहोस्, नेताका वरिपरि वरिपरि हुनेहरू कोही पनि मरेनन् हेर्नुहोस्। तर साँच्चै इमान्दार देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर सडकमा आएकाहरू मारिए। अहिले पनि सडकमा आएकाहरू नेताका वरिपरि भएका कोही मारिएका छैनन्, एमसिसीका समर्थक कोही मारिएका छैनन्, विद्यार्थी सङ्गठनमा गएर चाहिँ तपाईँको पार्टीको तर्फबाट चुनाव उठ्नेहरू कोही मारिएका छैनन्। मारिएका छन् को? पार्टी नमान्नेहरू। मारिएका छन् को? एमसिसीका विरोधीहरू। मारिएका छन् को? राज संस्थाको पक्षमा हुनेहरू। हस्पिटलमा घाइते भएर उपचार गरिरहेका सबैको छन् प्रदेश खारेज गर्नुपर्छ भन्नेहरू।
अब
अब यसरी छुट्याउनुपर्छ सक्कली जेनजी, नक्कली जेनजी।
त्यो जुन सरकार थियो जसले चाहिँ हाम्रो तर्फबाट गोली चलाएको होइन, सरकारको तर्फबाट गोली चलाएको होइन भनेर चाहिँ अहिले चाहिँ जुन कुराहरू उठाइराखेका छन् नि, आफ्नो बचाउको लागि भनौँ या चाहिँ एउटा राजनीति चलखेल गर्नुको लागि उठाइराखेका छन्, आखिर गोली कसरी चल्यो जस्तो लाग्छ यहाँलाई?
23 गते एक ठाउँमा आगो लाग्यो, लागेन। 23 गते एउटा सरकारी भवन जलाइयो, जलाइएन। 23 गते एकजना प्रहरी मारियो, मारिएन। 23 गते प्रहरीलाई एउटा ढुङ्गा लाग्यो, लागेन, तर 23 गते 19 जना मारिए। यो के हो? 23 गतेको गोली कसले चलाएको थियो? यो जवाफ दिनु पर्यो। खास गरिकन केपी ओलीले 23 गते एउटा आगजनी कतै भएको छैन, 23 गते 19 जना मान्छे कसरी मारियो?
ती गोलीहरू त सरकारी डाटामा पनि हुन्छन्, गोलीमा नम्बर हुन्छ होला होइन, त्यसको अनुसन्धान कसले गर्ने?
पहिलो गोलीको खोका नेपाल हो, यसो छ, गोलीको खोकाको योभन्दा पहिला चाहिँ साधारण अवस्थामा पनि प्रहरीले फायरिङ गरेपछिको खोकाको गणना बुझाउनुपर्छ आफ्नो तालुक अड्डालाई। योभन्दा पहिला 15 गतेको कार्यक्रममा युएनले रिपोर्ट दियो, संसारमा ठुल्ठुला इन्सर्जेन्सीहरूका टाइममा र क्रस फायर हुँदाको टाइममा र इन्फेन्ट्रीले चलाउने हतियारहरू चलाइयो, युद्धकालीन अवस्थामा प्रयोग गर्ने हतियार भन्छ जसलाई इन्फेन्ट्री आर्म्सहरू, यो संयुक्त राष्ट्र सङ्घीय मापदण्डका विपरीत युद्ध अपराध हुने गरिकन यो स्वतः तपाईँको चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लिएर जान, क्रिमिनल कोर्टमा लिएर जान सकिने मुद्दा हो। योभन्दा अगाडि नेपाली सेनाकै तपाईँको कुमार लामालाई पनि यसै विषयमा चाहिँ पक्राउ गरिएको थियो बेलायतबाट। हेर्नु, त्यहाँ घुम्न जाँदा तपाईँको चाहिँ इन्टरनेसनल मोनिटरी फन्डको अध्यक्ष काहानलाई पक्राउ गरियो इन्टरनेसनल एयरपोर्टबाट। यसरी पक्राउ गर्न सकिने हदसम्मको अपराध केपी ओलीले गरेर उहाँले सिधै मान्छे मारेर आउने निर्देशन दिनुभएको थियो। सारालाई थाहा छ, मैले अदालतमा बुझाएको छु भिडियो। उहाँले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिनुभएको यहाँले नै हेर्नुभयो होला। उहाँको निर्देशनमा यो सबै व्यक्तिको घरमाथि चढेर माथिबाट हानिएको छ, तपाईँको गोला प्रहार गरिएको छ, गोली हानिएको छ र इन्टरनेसनल ल अनुसार क्राउड बिहेभियर ल भन्ने हुन्छ एउटा, मास बिहेभियर ल भन्ने, जसले मासलाई उत्तेजित गराउन व्यक्तिका घरमा चढेर सुरक्षाकर्मीले उसको अनुमति नलिकन माथिबाट प्रहार गर्न पाउँदैन नागरिकलाई। यसरी प्रहार गर्यो भने त्यसको प्रतिकार गर्न तलबाट जनताले ढुङ्गा हानेर घर फुट्यो वा आगलागी भएर भयो भने यसको क्षतिपूर्ति प्रहरी महानिरीक्षक र महान्यायाधिवक्ताले तिर्नुपर्छ भनेर जापानमा तपाईँको चाहिँ एउटा मुद्दामा नजिर कायम भएको छ। मैले त्यो नजिर पनि अदालतमा ल्याएर राखिदिएको छु। धेरै देशमा यस्तो भएको छ। यसमा त तपाईँको ज्यान मुद्दाभन्दा बढी 50 वर्षसम्म कैद सजाय भएको फैसलाहरू छन्। यहाँ त्यो चैत्र 15मा जस्तै मान्छे मारेर आउने निर्देशन दिएर देखादेखि मैले भिडियो पनि तपाईँको प्रस्तुत गरेको थिएँ। आन्दोलनकारी बनेर आफै ढुङ्गा हानेको छ, त्यो हानिसकेको ढुङ्गा बिसाएर यसरी गोजीमा हालेर रिभल्भर निकालेर आफैले गोली हान्न थालेको यो भिडियो मैले अदालतमा बुझाएको छु। हो, यो मान्छे जब त्यहाँ आन्दोलनकारीकै बिचमा देखियो, त्यसपछि आन्दोलनकारी साथीहरू यो त जासुस रहेछ, यो त पुलिसै रहेछ, साथी हो भागौँ भनेर भाग्दै गरेको भिडियो पनि मैले राखिदिएको छु। यस्तो निर्देशन दिएर केपी ओलीले पठाएका थिए मान्छे मार्न। हेर्नुहोस्, पहिला ती मान्छेलाई पक्राउ गर्नुपर्ने, पहिला रामचन्द्र पौडेललाई पक्राउ गर्नुपर्ने, घर जलाएकै यी भ्रष्टाचारी हुन् भनेर हो कि। पहिला यो प्रेम राई भन्ने अख्तियारको प्रमुखलाई पक्राउ गर्नुपर्ने, 17,000 मध्ये 5,000 मैले मारेकै हो भनेर खुला मञ्चबाट सिधा घोषणा गर्ने प्रचण्डलाई पक्राउ गर्नुपर्ने होइन र? तर पक्राउ कसलाई गर्न खोजिँदैछ? जसको रगतको पोखरीबाट पौडी खेलेर फुत्त प्रधानमन्त्रीको कुर्सीमा बस्न पुग्नुभयो सुशीला कार्कीज्यू, यो गृहमन्त्री तपाईँको चाहिँ अर्यालज्यू, उहाँहरूले अब पुरानाहरूलाई बचाउन पहिला विद्रोहीहरूलाई पक्राउ गर्नलाई खोज्दै हुनुहुन्छ। यसैले तत्काल निर्णय लिनुपर्छ जेनजी साथीहरू। अब यो जेनजी साथीको मात्रै माग होइन, जेन अल हो यो सबै। अहिले त अल्फाको आन्दोलन, अल्फा मारिएको छ त्यहाँ, हेर्नुहोस्, जेनेरेसन अल्फाका मान्छेहरू मारिएका छन्। त्यसै गरी तपाईँको चाहिँ जेन वाइका मान्छेहरू मारिएका छन्, एक्सका मान्छेहरू मारिएका छन्। यो भएको हुनाले अब यो केवल जेनजीको मात्रै आन्दोलन होइन, हामी सबैले यसमा तत्काल निर्णय लिनुपर्नेछ। जाने हो भने यो पटकको निर्वाचनमा त यी तपाईँको अहिलेसम्म भ्रष्ट प्रमाणित भइसकेकालाई निर्वाचनै लड्न दिनु हुँदैन। अलोकतान्त्रिक भने अलोकतान्त्रिक सहित तपाईँको असत्यलाई त निषेध गर्नै पर्छ, सत्यलाई मात्रै हो स्वतन्त्रता प्राप्त हुने।
एउटा कुरा बजारमा भनौँ न एउटा हल्ला आएको छ, जस्तो चितवनमा हल्ला त हो, रासोपाले चाहिँ प्रचण्डको घर जलाए भन्ने एउटा हल्ला सुनिँदैछ। यता अर्को एमाले नै अरूको पार्टीको गर्ने, काङ्ग्रेसले एमालेको हान्ने, यी घर जलाउनमा चाहिँ कुन गिरोहले चाहिँ भूमिका खेलिराखेको छ र कसरी व्यक्ति व्यक्तिका घर जल्न पुगे,
दुईटा कुरा प्रश्न छ। कृष्ण सिटौलाको घर जलाउन नेवी सङ्घका साथीहरू जानुभएको छ, केपी ओलीको घर जलाउन युवा सङ्घका साथीहरू जानुभएको छ। हेर्नुहोस् है, अब आउँछु।
किन गए त?
किन गयो भने 3 पटकसम्म 4 पटकसम्म फेरि एडमिसन गर्दै खालि त्यही विद्यार्थीको नेता हुनु पर्यो, कहिल्यै छोड्दैन बुढो भनेर भन्छन्। अर्को दोस्रो पुस्ताका नेताहरू जहिले पनि 7 चोटिसम्म प्रधानमन्त्री भएको भई गर्ने, पालो कहिल्यै आएन भन्न पो नसकेको हो त। त्यो भित्रैबाट उनीहरूलाई अन्त्य गर्ने, फेरि उनीहरूको त पेसा नै मार्ने हो, केपी ओलीको पेसा नै हत्या हिंसा हो। धर्मप्रसाद ढकाल मारेदेखि अहिलेसम्म आफ्नो महासचिव मारेर आफै पार्टीमा हालिमुहाली गर्न आएको हो। दरबार हत्याकाण्ड यिनैले गराएका हुन्। म फेरि प्रमाणसहित आधारसहित बोल्छु नि, अन्तर्राष्ट्रिय अभ्याससहित बोल्छु। त्यो मैले किन भनिरहेको छु भने राजालाई मार्ने त योजना थियो नि त प्रचण्डको, होइन र? ओलीको पनि थियो नि। उनीहरूको घोषणापत्रमै लेखाएको थियो नि राजा अन्त्य गर्ने भनेर,
राजतन्त्र अन्त्य गर्ने भन्ने थियो।
होइन? राजतन्त्र चाहिँ पहिलो पटक त्यसमा राजतन्त्र मात्रै लेखेनन्, निरङ्कुश राजतन्त्र भनेर लेखे। त्यो निरङ्कुश भन्ने चाहिँ एडजेक्टिभ हो, विशेषण हो। त्यसकारण राजा निरङ्कुश नहुँदाको अवस्थामा चाहिँ कायमै राख्न सकिन्छ भन्ने अर्थ आफैले लगाएकै हुन्। हेर्नुहोस् है, तर जम्मामा के थियो भने उनीहरूको राजा अन्त्य गर्ने योजना थियो। जसले पहिल्यैदेखि यो विजय बराल भन्नेलाई मारिदिन्छु मारिदिन्छु भन्दै पहिल्यैदेखि हिँडिरहेको एउटा मान्छे छ, अनि विजय बराल बाटोमा मरिरहेको भेटियो भने त्यो पहिला जसले भनेको प्रमाण हुन्छ नि अडियो भिडियोमा, त्यसलाई चाहिँ समातेर अनुसन्धान गर्छ पुलिसले, होइन? संसारभरि त्यही हो नि। अनि नेपालमा राजा मारिदिन्छु मारिदिन्छु भन्दै हिँड्ने ओली प्रचण्डहरूलाई पहिला पक्राउ गरेर दरबार हत्याकाण्डको बारेमा अनुसन्धान गर्नुपर्छ कि पर्दैन? हामीले सुरु गरेका दिन पहिलो पक्राउ उनीहरूलाई गरेर अनुसन्धान दरबार हत्याकाण्डको त्यहाँबाट सुरु हुन्छ। एक नम्बर मैले अघि भन्दै थिएँ, यहाँ ओलीले आगो लगाउन लाए कम्बोडियाको फाइल अदालतमा थियो, सर्वोच्चमा पनि थियो, मैले बहस गरे हुने, फेरि मैले प्रमाणसहित राखिदिएको छु। उनको फाइल भएको हुनाले उनले त्यो फाइल जलाउन आगजनी गराएका हुन्। किनभने त्यो सिंहदरबार अगाडि पेट्रोल बम हान्दै गरेको मान्छेको यहाँको ट्याटु देख्नुभयो, एमालेको चुनाव चिन्हको ट्याटु होइन र? अब हेर्नुहोस्, पहिलो आफ्नै पार्टीका दोस्रो दर्जाकाले त्यो बसेको बसै गरेर पदमा मार्नु थियो, मदन भण्डारी मारे जस्तो। त्यसकारण उनीहरूले प्रयत्न गरे। एक दोस्रो, केपी ओलीको फाइल जलाउनु थियो कम्बोडियाको प्रमाण भएको अदालतको, उनीहरूले पठाए। तेस्रो, तपाईँको एउटा दलले अर्को दलकाकोलाई पनि गरेकै हो, फेरि त्यो पनि हो। समग्रमा जेनजीले खोजेको चाहिँ यो प्रदेश खारेज,
र प्रत्यक्ष प्रधानमन्त्री र भ्रष्टाचारको अन्त्य।
प्रत्यक्ष प्रधानमन्त्री हो, भ्रष्टाचार अन्त्य।
अब म अलिकति यहाँको निर्वाचन क्षेत्रतर्फ आउन चाहेँ। मैले झापा क्षेत्र नम्बर 2 थोरै मतले पनि यहाँले चाहिँ हार बेहोर्नु परेको थियो। सायद यहाँ चाहिँ अदालतको काम गर्दा गर्दै जुन चुनावमा अकस्मात आउनुभयो र एउटा सम्मानजनक भोट चाहिँ यहाँले लिनुभएकै हो। थोरै मात्रै व्यक्तिहरूले बुझ्न सकेनन् र यहाँलाई चाहिँ योभन्दा अगाडि चाहिँ हार बेहोर्नु पर्यो। अब फेरि यो झापा क्षेत्र नम्बर 2, झापाको कुनै क्षेत्र भनौँ न, यहाँले टिकट पाउने त पक्का पक्की नै देखिन्छ। यो अवस्थामा आज पनि एउटा कार्यक्रममा दुर्गा प्रसाईसँग यहाँको भेट पनि भयो, जम्का भेट पनि भयो। यहाँको कित्ता अलि छुट्टिएन नि। यहाँ चाहिँ कहिले दुर्गा प्रसाईतिर पनि लागेको देखिन्छ, कहिले आफै वकालत गरेको पनि देखिन्छ, होइन? यहाँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँ अब दुर्गा प्रसाईको अभियानमा जोडिने सम्भावना छ कि यहाँ अब आफै कुन पार्टीमा पो जाने सम्भावना छ कि या पार्टी नै खोल्ने योजना छ कि फेरि स्वतन्त्रै भएर आउने योजना हो कि, तपाईँको व्यक्तिगत योजना चाहिँ के हो र यो झापावासीले जान्न पनि चाहन्छन्?
सबभन्दा पहिलो कुरा चाहिँ टिकट पाउने यहाँले यहाँको झापा 2 नम्बर क्षेत्रका लागि चुनावका लागि भन्नुभयो के हो भनेर। टिकट पाउनु भनेकै अघिल्लो निर्वाचनमा म दोस्रो हुनु हो। अघिल्लो निर्वाचनमा दोस्रो हुनु नै जनताले मलाई तिमी अर्को निर्वाचनमा उम्मेद्वार बन भनेर भनेको हो, अहिले नजाऊ नै भनेको हो। त्यसमा धेरै कुराहरू भए। यहाँको एकराज कार्कीको टिमले सुकुम्बासी चाहिँ साथीहरू कहाँ गएर र अरू ठाउँमा पनि गएर राति चामल बाँड्दै गरेको, पैसा बाँड्दै गरेको मैले भेटेकै हो। त्यो भेट्दाखेरि त्यहाँ गएर रक्सी मासु सारा खुवाएर गरेकोमा मैले एक रुपियाँ पनि खर्च गरिनँ चुनावमा। त्यहाँ गएर भेटेपछि मैले प्रहरीलाई कम्प्लेन गर्ने बित्तिकै प्रहरीले आएर त्यो जफत गर्ने कानुन छ नि त, अनि मुखैमा आएको चामल पैसा मैले पनि दिन सक्दैन, उनले दिएका छन्। अब उनले दिएको मैले कम्प्लेन गर्दा मुखैमा आएको खोसिदिन्छ, बरु एक महिना खान्छन् चामल। त्योभन्दा मैले त्यो सार्वजनिक गरेको भए फोटो भिडियो फेरि सबै राखेर गरेँ मैले।
एउटा कुरा नि स्वागतजी, यहाँले कुरा उठाइराख्दाखेरि विशेष गरी यहाँले चुनावको अन्तिम अन्तिम बखतमा एउटा शब्द प्रयोग गर्नुभएको थियो, यद्यपि आज राजा चाहियो, राजा शास संस्था चाहिन्छ भनेर बलियो खम्बाको रूपमा आवाज उठाइराख्ने व्यक्ति मलाई राजावादीको भोट चाहिन्न भनेर यहाँले नै बोल्नु भएको थियो, यो सत्य हो नि?
त्यसले म आउँदै थिएँ होइन, मलाई कुनै पनि एउटा भिडियो देखाइदिनुहोस् राजावादीको भोट चाहिन्न भनेर मैले भन्दै गरेको, कहीँ कतै पनि एक ठाउँमा पनि भनेको छैन। तर
तर गाली त गर्नुभएको थियो नि कतै भाषणमा यहाँले, कतै कतै यो तपाईँको हारको प्रमुख कारण नै यो हो भनेर चाहिँ कहीँ सुनिन्छ स्वागतजी।
होइन, गाली गरिनँ मैले गाली गरिनँ, मैले यसो भनेको थिएँ होइन, कारण चाहिँ अहिले म बताउँछु, तर मैले राजालाई बकाइदा गाली गरे हो।
किन
गाली के भनेर गरेको थिएँ, अहिले पनि गर्छु।
किन गर्नुहुन्छ?
त्यो के भने राजाको ठाउँमा म थिएँ भने नि म यस्तो लोकतान्त्रिक हुने थिइनँ। राजा असल कवि हो, राजा असल व्यक्तित्व हो, तर यस्तो लोकतान्त्रिक बनेर आफ्ना छोराछोरीको बहुमतले स्कुल जान्न भन्दाखेरि ल नजाऊ न त चक्लेट खाएर घरैमा बस भनेर भन्ने, समातेर झापु नहान्ने बाउ म बन्न सक्दिनँ। म चाहिँ त्यो ठाउँमा थिएँ भने नि म विदेशीहरूबाट सञ्चालित यो धर्मनिरपेक्षताका लागि लड्नेहरूलाई म लडाउँथेँ सडकमा, सेना प्रयोग गरेर। म बाहेक अर्को एकजना मात्रै बाँचेको रहेछ भने म त्यसलाई मारेर पनि धर्मनिरपेक्ष हुन दिन्न थिएँ, म धर्मसापेक्षै हुन्थेँ, बनाउँथेँ मुलुकलाई।
तर यसलाई त सकारात्मक रूपमा लिएका छन् जनताले, किनभने राजाले अब धेरै मान्छे मर्न हुँदैन, धेरै मरे।
मैले हो
अहिले पनि तपाईँको हामीले सुनेका छौँ राजाले चाहिँ
अहिले पनि हो।
वातावरण यस्तो अनुकूल भएको छ, यो अवस्थामा चाहिँ किन अगाडि पाइला सालेनन्? हिजोको पृथ्वीनारायण शाहले त खुकुरी नै लिएर उठेका हुन् नि, अहिले पनि हामी देख्न सक्छौँ, तरबार माथि राखेको देख्न सक्छौँ। यी राजा चाहिँ टाउको मात्रै हल्लाए भन्छन् नि।
राजाको जन्मको उद्देश्य एउटै हुन्छ, राष्ट्र र गद्दीको निरन्तरता। जन्म नै त्यसका लागि भएको हुन्छ। यसलाई दाउमा राखेर बढी मानवतावादी, यसलाई दाउमा राखेर बढी हार्दिकतापूर्वक जनताले बुझिहाल्छन् यो विदेशीले सञ्चालन गरेको बिस्तारै भइहाल्छ भनेर राजाबाट भनिएकोमा हेर्नुहोस्, यो कुराको म सख्त रूपमा हार्डलाइनर मान्छे हो। म अहिले पनि यो तथाकथित लोकतन्त्रको पक्षमा छैन नि। म यस्तो लोकतन्त्रको विरुद्धमा छु जसले एमसीसी गर्न संसदलाई अनुमति दिन्छ जनताको प्रतिनिधि भनेर। यस्तो संसद उडाउनै पर्थ्यो। अघि सिंहदरबार जलाएको कुरा गर्दै हुनुहुन्थ्यो, अघि यहाँ गरामनी बजारमा म गएँ, हेर्नुहोस्, त्यहाँ अहिले यिनै एकराज कार्कीहरूले चाहिँ तपाईँको झुठा मुद्दा लगाएकामा यिनीहरूलाई ठाउँको ठाउँ ठिक पारिन्छ नि। फेरि मुद्दा लाउँदै हिँड तिमीलाई फेरि ठिक लगाइन्छ, यो कन्फर्म हो। म यही तपाईँको कार्यक्रम मार्फत चेतावनी र चुनौती दिन चाहन्छु तिमीलाई, टाउको उठाउने कोसिस नगर, तिम्रो टाउको भाँचिन्छ। सिधा छ चुनौती, हेर्नुहोस्, दिउँसै तिमीले जे गरेका छौ नि यति वर्ष लुटेको, त्यहाँको सहकारी लुटेका छौ गरामनीको, यहाँ ल्याएर तिमीले कहाँनिर क्याम्पस खोल्यौ, त्यहाँ कतिजना विद्यार्थी छन् हामी हेरिरहेछौँ। यस्ता भ्रष्टाचारलाई ठाउँको ठाउँ ठिक पारिन्छ। मैले त्यहाँ गरामनीमा अघि एकजना वृद्ध व्यक्तित्वले त सिंहदरबार चाहिँ भन्दै हुनुहुन्थ्यो जलाएको। मैले उहाँलाई सोधेँ, तपाईँ सभामुख देवराज घिमिरेलाई भेट्न त्यहाँ पहिलाको त्यो सुभाष नेम्वाङ त त्यहीँ बस्नुहुन्थ्यो, कार्यालय त्यहीँ, होइन, अहिले पनि त्यहाँ जाँदाखेरि तपाईँलाई भेट्न दिएनछन्, मलाई थाहा छ, मलाई फोन गर्नुभएको थियो कि। अनि त्यो सिंहदरबार तपाईँ कतिचोटि छिर्नुभयो भनेको एकचोटि पनि छिर्न दिएनछन् जाँदाखेरि। अनि जनतालाई कहिले छिर्न नदिने सिंहदरबार किन चाहियो? चाहियो किन? यसो सिंहदरबार फेरि बन्छ, फेरि आउँछन्, तर जनतालाई जहिले पनि तपाईँको चाहिँ पैताला मुनि राखेको राखे गर्ने चाहिँदैन। त्यो सिंहदरबार जलेकोमा सबभन्दा धेरै पीडा त तपाईँको चाहिँ पशुपति शमशेर जबरालाई होला नि। पशुपति शमशेर जबरा जन्मेको घरै त्यही हो जहाँ अहिले प्रधानमन्त्रीको कार्यालय योभन्दा अगाडि सिंहदरबार थियो नि, मूल सिंहदरबार। त्यहाँबाट फेरि यिनै यी दलको शासन आएपछि त्यसलाई राज्यको नाममा ल्याए, ठिक छ। उहाँ सानो उमेर हुँदाखेरि त्यहाँबाट गएर अहिलेको राष्ट्रपति कार्यालयको अगाडिपट्टिको तपाईँको बचेराबासमा बस्नुभयो। बचेराबासमा केही समय बसेपछि त्यहाँबाट पनि फेरि हटाइदिए। हेर्नुहोस्, यिनै मान्छेहरू हुने फेरि अलिकति एक पुस्ता यताउता होला, यिनै पार्टीहरूले विजयबासमा बसिरहनु भएको छ। हेर्नुहोस्, मैले भनेको के भने
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। स्वागतजी, विशेष गरी एउटा प्रश्न त यहाँलाई जोड्नै पर्छ, यहाँ कानुनको ज्ञाता पनि हुनुहुन्छ होइन। अहिले विशेष गरी जुन प्रधान सेनापतिले जुन भूमिका खेलेर एउटा भारत अन्तरिम सरकारसम्म चाहिँ बनाउन सके नि, यसलाई कसरी हेर्नु भएको छ र भोलिका दिनमा देशमा गृह युद्ध हुने सम्भावना छ कि छैन?
नेपाली सेनाका सवालमा यति धेरै नेपाली सेनाको मानमर्दन गर्ने गरी यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतकाले बोलिरहेका छन्, केही तथाकथित बुद्धिजीवीहरूले बोलिरहेछन्। उनीहरूले सेनाले ठुलो ठुलो हेरेर बस्यो भनेर भने, तर त्यो सिंहदरबारभित्र तीनवटा गण थिए नेपाली सेनाको। एउटा तपाईँको क्याभलरी सबभन्दा मुख्य गण, जसले पुरै ओभरअल त्यहाँको चाहिँ सुरक्षा हेर्थ्यो, रक्षाका दृष्टिले पनि त्यो महत्त्वपूर्ण थियो। र अरू दुईवटा गणहरू पहरा र अर्को समारोह इत्यादिका लागि प्रयुक्त हुने। यो तीनवटै गणलाई यी अहिलेसम्मका राष्ट्रपति, दुईटै राष्ट्रपति र यो बीचमा गणतन्त्र आइसकेपछिका सबै प्रधानमन्त्रीले धम्की दिएर पटक पटक तपाईँको चाहिँ नेपाली सेनाको मान मर्दन गर्ने गरी धम्कीयुक्त पत्र लेखेर त्यहाँबाट तुरुन्तै हट्नका लागि, सिंहदरबारबाट हट्नका लागि पत्राचार गरे, फोन गरेर धम्की दिए। उनीहरूलाई के थियो भने कुनै पनि बेला नेपाली सेनाले हामीलाई यहीँभित्र हामीले धेरै राष्ट्रघातका कामहरू एमसिसी लगायतका गरेको भएको हुनाले जनताको साथ दिएर देशको पक्षमा हामीलाई यिनीहरूले बन्दी बनाउन सक्छन्, भुट्न सक्छन् भन्ने बुझेर सिंहदरबारबाट हटाउनलाई उनीहरूले पटक पटक धम्की दिए। त्यो धम्की दिएपछि त्यहाँको क्याभलरी अहिले लगेर पुतली सडकको एउटा कुनामा राखिएको छ। अर्को तपाईँको चाहिँ सिंह उसमा लगेर यो नारायणहिटीको उत्तरपट्टिको कुनामा लगेर एउटा गणलाई राखिएको छ। अर्को गण त्यहीँनिर तपाईँको धेरै अर्कोतिर लगेर तपाईँको एकोमोडेट गरेर अनि त्यहाँ एउटा सानो चमेना समेना यसो खाएर चलाएर बसिरहेछ। त्यो नेपाली सेनालाई सिंहदरबारभित्रबाट हटाउने यी दलहरूको कारणले सिंहदरबार जलेको हो। हेर्नुहोस्, नेपाली सेनालाई रोक्न नसकेको, त्यहाँ चाहिँ उसले रोक्थ्यो, तर सेनालाई क्याम्पबाट बाहिर निस्किन दुईटा अहिलेको कानुनी व्यवस्था छ। एउटा केन्द्रीय रूपमा सुरक्षा परिषदले निर्णय गर्नुपर्छ, जहाँ प्रधानमन्त्री इत्यादि लगायत हुन्छन्। अर्को स्थानीय तहमा गर्नुपर्दा अहिले जस्तो यो जिल्लामा गर्नु पर्यो भने सेना नचलाइ नहुने भने जिल्लाको जिल्ला सुरक्षा समितिको निर्णय हुनुपर्छ।
एउटा सकारात्मक कुरो
अब यो दुइटै कुरो भएको थिएन, अनि सेना कसरी बाहिर निस्किन्छ जबकि
सेना बाहिर निस्किसकेपछि पनि कुनै पनि सेनाको गोलीबाट कोही मरेको छैन। यस अर्थमा नेपाली सेनाले यो आन्दोलनलाई मत्थर बनाउन जुन भूमिका खेलेको छ, यो त इतिहासले पक्कै पनि एउटा रूपमा त लिनेछ भन्ने लाग्दैन।
हो। अब हेर्नुहोस्, नेपाली सेनाको प्रवृत्ति भनेको संसारका सबै सेनाहरूको भन्दा के फरक छ भने सेनाले जनता उठेपछि कहिले पनि नेताको साथ दिँदैन, जनताको साथ दिन्छ। र सेना बाहिर आएपछि सेनाको गोलीबाट एकजना पनि मान्छे मारिएन। नेताले चाहिँ आफैले ल्याएको व्यवस्था, 47 सालको संविधान ल्याउँदा आफै मान्छे मारे, आफैले आफ्नै संविधानलाई अन्त्य गर्न फेरि मान्छे मारे, तर सेनाले कहिले यसो गर्दैन। अब यसपछि पनि राज संस्थाका लागि हुने आन्दोलनमा सेना परिचालन हुँदा सेनाले गणतन्त्रवादी नेताहरूलाई जोगाइरहँदैन, जनतालाई साथ दिन्छ। यो अहिलेसम्मको नेपाली सेनाको प्रवृत्तिगत विशेषता हो।
अब हामी अन्तिममा छौँ। दुर्गा प्रसाईले दसैँ तिहार र छठ पछाडि एउटा आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ, शक्तिको रूपमा एउटा देखिनु पनि भएको छ। दुर्गा प्रसाईको यो आन्दोलनमा तपाईँको कस्तो समर्थन हो, तपाईँको चाहना, व्यक्तिगत धारणा के छ?
100% समर्थन छ। यो एकदम जरुरी छ, किनभने अहिले जेनजीको आन्दोलनलाई यी पूर्व न्यायाधीश र वकिलहरूले यसरी बगेको रगतलाई पानी बनाइदिए, गलत सल्लाह दिए। ग्रन्नम थेरी भन्ने हुन्छ संसारभरि, जहाँ यसरी युगान्तकारी परिवर्तन हो कि होइन भनेर बुझ्नका लागि, युगान्तकारी परिवर्तन मान्नका लागि भइरहेको संविधानलाई निलम्बन गरिन्छ। निलम्बन नगरेको भएको हुनाले अघि मैले भनेका देशहरूमा यस्तो परिणाम आयो जहाँ आन्दोलनको मागै हरायो। अहिले त्यो आन्दोलनको उपलब्धिलाई निरन्तरता दिनका लागि पनि र खास जेनजीहरूको उद्देश्य पुरा गर्नका लागि आन्दोलन जरुरी छ। नभए केही महिनापछि हुने चुनाव, अब सुशीला कार्कीले भनिसक्नुभयो 2 महिना चुनाव सर्न सक्छ, त्यो भनेको 83 भइहाल्यो, 84मा चुनाव हुनेवाला थियो।
जस्तो यो 36 सालमा एउटा निर्दल र बहुदल भनेर एउटा जुन चुनाव गरिएको थियो नि, के अब प्रधानमन्त्री चाहिँ प्रत्यक्ष हुने कि नहुने भनेर त्यस्तो चुनाव हुन सक्ला?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै होइन, धर्मनिरपेक्षताको अन्त्य, सङ्घीयताको अन्त्य, यो दलीय व्यवस्थाको अन्त्य। नेपाललाई दलहरू नै चाहिँदैन के। मैले अघि भने म यो तथाकथित लोकतन्त्रको पक्षमा छैन, म प्रजातन्त्रको पक्षमा छु। लोकतन्त्र भनेको शब्द हेर्नुहोस्, लोक भनेको मान्छे हो, मान्छेको लागि मात्रै तन्त्र चल्नेवाला हो। तर पूर्वीय दर्शन लोकतन्त्र होइन, प्रजातन्त्र हो। प्रजावत्सल भगवान की जय भन्छन् नि, प्रजा भन्ने संस्कृत शब्द हो। त्यो संस्कृत शब्दले ढुङ्गा, माटो, कीट पतङ्ग, चराचुरुङ्गी, सम्पूर्ण जीव जीवाणुहरू समेत प्रजामा पर्छन्। संस्कृतबाट व्युत्पन्न शब्द त्यो प्रजातन्त्र भनेको चाहिँ अहिले तपाईँको पशु अधिकारका कुरा उठिरहेछन् होइन। रुखको पनि अधिकार छ बाँच्न पाउने, काट्न पाइँदैन। नदीनाला पर्यावरण बचाउने अधिकार, त्यो रुख आफै बोल्न सक्दैन, खोला आफै बोल्न सक्दैन, खोला बचाउन हामी मुद्दा हालिरहेछौँ नि अहिले होइन। अस्ति रेसुङ्गाको राष्ट्रिय निकुञ्जको हामीले नै गरे थाहा पाइहाल्नुभयो होला सर्वोच्चमा हाम्रै टिमले। त्यसैले प्रजातन्त्रको दर्शन भनेको चाहिँ लोकतन्त्रभन्दा महान छ। यसैले म यस्तो तथाकथित लोकतन्त्र होइन, म प्रजातन्त्रको पक्षमा छु। प्रजातन्त्रमा बहुमत छोराछोरीले आइतबारदेखि स्कुल नजाने भन्यो भने बाउले मान्दैन, त्यसलाई स्वाठ लाएर भए पनि स्कुल पठाउँछ। त्यस्तो अभिभावकको म पक्षमा छु। यो भनेको खासमा प्रजातन्त्र हो। यस्तो विदेशी लोकतन्त्र मुर्दाबादै भन्नुपर्छ र हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ।
विशेष गरी अब एकदमै अन्तिममा प्रधानमन्त्रीले हारेको अवस्था छ र राजीनामा दिइसक्नु भएको अवस्था छ। केपी ओली भनौँ, हिजोको दिनमा जुन जेनजी आन्दोलनले एउटा प्रधानमन्त्री फ्याँकिसक्यो कि हामी गलत रहेछौँ भनेर नै राजीनामा दिएको हो नि त्यो त। हामी सही छौँ भने त राजीनामा दिने थिएनन् होला, भाग्नुपर्ने स्थिति आएको थियो। अहिले पनि बाहिर निस्किने अवस्था छैन। यो अवस्थामा उनीहरूले सेलेन्डर गरिसकेका छन् भने अब यो संविधान संशोधन गर्न कुन तरिका छ बताइदिनुहोस् न।
साह्रै महत्त्वपूर्ण प्रश्नहरू, जहाँ नेपालको इतिहासमा अहिलेसम्म सबै आन्दोलनहरू सम्झौतामा टुङ्गिएका थिए। 7 सालमा सम्झौता भयो, त्रिपक्षीय सम्झौता। त्यसपछि 46 सालमा, 46 साल चैत्र 26 गते राति 11:26 जाँदा 7 वाममोर्चा नेपाली कङ्ग्रेस र राजाबीचमा एउटा सहमति भयो र त्यो सहमति बमोजिम आन्दोलन टुङ्गियो। त्यसपछि 62-63मा पनि आन्दोलनले जितेको होइन, कुनै आन्दोलनले जितेको छैन। 62-63मा राजाले स्वयं पत्रकार सम्मेलन गरेर नासो बुझाउँछु, नासो भनेको शब्दकोशमा लेखा छ, त्यो पछि फिर्ता हुन्छ। नासो होइन कसैले भन्यो, दलहरूले स्वीकार गरेको। त्यति बेलाको 5 बुँदामा तपाईँको राजापछि राजदण्ड सहित राजमुकुट सहित फिर्ता आउने कुरा थियो। अब यो 62-63को पनि सम्झौतामा टुङ्गिएको थियो, जितेन कसैले। तर इतिहासमा पहिलो पटक अहिलेको जेनजी आन्दोलनले चाहिँ जितेको थियो, प्रधानमन्त्री स्वयं भागेको थियो र अब हामी चलाउँछौँ, तिमीहरू सब तत्काल ठाउँको ठाउँ छोड, नभए मर्न तयार हो भनेको भए त्यही हुन्थ्यो। तर जितिसकेकोलाई हराए कसले? सुशीला कार्की र ओमप्रकाश अर्याल अनि डाक्टर यो गेवाली, अधिवक्ता गेवाली, हेर्नुहोस् अधिवक्ता गेवाली होइन, वरिष्ठ अधिवक्ता, उहाँ समेतले चन्द्रकान्त गेवाली
सडकबाटै प्रधानमन्त्री घोषणा हुनुपर्थ्यो, सडकबाटै प्रधानमन्त्री घोषणा हुनुपर्थ्यो। हजुर, त्यो आन्दोलनकै बेला सडकबाटै प्रधानमन्त्री घोषणा भएको भए सायद यो अवस्था आउने थिएन होला भन्न खोज्नु भएको हो।
हो। अब हो यो चाहिँ के हुन्थ्यो भने जितेको आन्दोलनमा जहाँ पनि संविधान निलम्बन गरेर नयाँ संविधान वा शासन विधान जारी गरेर अनि अगाडि बढ्ने थियो। त्यो गर्न दिएनन्। कसले? चन्द्रकान्त गेवालीज्यू, हाम्रो भीमार्जुन सर पनि हो है, उहाँले पछि एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मैले ग्रन्डम थ्योरी लागू गर्ने पनि अप्सन छ भनेर भनेको थिएँ, त्यो मानेनन् भन्नुभएको छ। अर्को ओमप्रकाश अर्यालले, अर्को सुशीला कार्कीले, यी वकिल र न्यायाधीश मिलेर पुरै जेनजीको आन्दोलनमा बगेको रगतलाई पानी बनाएर सत्ताको प्यास मेटाउने रूपमा उनीहरूले आफ्नो तिर्खा पुरा गरे। यो तत्कालै बदला लिनुपर्छ। फेरि जेनजीले मात्रै होइन, सबै जेनकाले बदला लिनुपर्छ। यसरी ऐतिहासिक धोका भएको छ, यो धोकाबाट आँखा खोल्न जरुरी छ।
अब जाँदा जाँदै अन्तिममा झापामा यहाँकै घरमा हामी कुरा गरिरहेका छौँ। सम्पूर्ण झापावासीहरूलाई दसैँ तिहार छठको शुभकामनाका सन्देश पनि सुनाइदिनुहोस् न।
म अहिलेसम्म सधैँभरिका सबै दसैँहरूमा सत्यको विजय भन्दा भन्दै असत्यको विजय भयो। हाम्रो यो दसैँमा अहिले हामी नौरथाभरि हतियारको पूजा गरिरहेका छौँ। हाम्रो दर्शन अन्यायलाई काट्ने हो। जसरी भगवान कृष्णले शिशुपालको टाउको काट्नुभयो, रामले रावणको छिनाउनुभयो, हामी अन्यायीहरूलाई काट्नसम्म तयार हुने गरिकन दसैँबाट शक्ति मिलोस्, प्रेरणा मिलोस्। दसैँले दिने सन्देश यही हो। चुप लागेर बसेर हजुरहरू भन्ने होइन, अन्यायका विरुद्ध लड्ने पर्व हो। त्यसैले जेनजीमाथि धोका भएको छ, यो धोकाको बदला तत्काल लिन र यिनलाई भगवान कृष्णले शिशुपालको टाउको छिनाए जत्तिकै बदला लिन म आह्वान गर्छु र दसैँमा साँच्चै यो पटक चाहिँ सत्यको विजयका लागि शक्ति प्राप्त हुन सकोस् भन्ने सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले बुझेको छु, म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो, श्रीकृष्ण प्रणामी धर्म समुदायको पनि मान्छे हो, ओमकार परिवारभित्रको, वैदिक सनातन धर्मभित्रको खासमा अन्त्य गर्ने भनेको चाहिँ पञ्चमहाबली, काम, क्रोध, लोभ, मोह र अहङ्कार, यति पाँचवटा कुरालाई हामी बलि दिन सकौँ। यसलाई साङ्केतिक रूपमा बुझौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
अमूल्य समय दिनुभयो स्वागतजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।